जिन्दगीको यात्रामा दुःख सुख त आउँछ नै, तर 11 वर्षीय हिमाल नेपालीको दुःख नितान्तै भिन्न छ दर्शकबिन। देख्दा र सुन्दा मात्रै पनि यति धेरै मन भक्कानिएर आउँछ भने भोग्दा त झन कस्तो भएको होला यी भाइलाई। सम्झन्छु आँखाभरि आँसु भरिएर आउँछ।
मैले दिसा पिसाब पेटबाट गर्नुपर्छ। हेला गर्छन् अरूले मलाई, हन्ने हातबाट हान्छु। स्कुल जान पान्न मैले, यसको खुट्टा छैन भनेन हेला गर्छन् अरूले। भोक लागेको बेला खान पान्न मैले, हिँड्न सक्दैन, पेट आफै पेटबाट पिसाब बगेर जान्छ। त्यो बेला म एक्लै रुने गर्छु। पढेर म ठुलो मान्छे बन्न चाहन्छु, सहयोग गरिदिनु होला।
हिमाल विक उनी जन्मिएको 6 महिना मात्रै पुगेको थियो दर्शकबिन। त्यति बेला नै उनका आमाले घरभित्र सुताएर बाहिर काम गर्न जानु भएको रहेछ। कामबाट आउँदा उनी बल्दै गरेको आगोमा परेछन् दर्शकबिन। त्यसपछि उनलाई हस्पिटल लगियो। हस्पिटल लगेपछि दुवै खुट्टा काट्नु पर्यो दर्शकबिन। त्यति मात्रै कहाँ हो र, उनी अहिले पेटबाट नै दिशा गर्छन्, पेटबाट नै पिसाब गर्छन्। उनको निकै बिजोग अवस्था छ दर्शकबिन। उनी हिँड्दा पनि हात टेकेर हिँड्छन्, मान्छे भएर पनि चार खुट्टा टेकेर हिँड्नु परेको छ दर्शकबिन। उनको अपरेसनका लागि धेरै पैसा लाग्ने भएपछि यी परिवारले नसकेर यो भाइको अवस्था 11 वर्ष भयो यस्ताको यस्तै छ दर्शकबिन। दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन। आज म रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 डुब्रिङ भन्ने यो गाउँमा आइपुगेको छु, यो घरमा आइपुगेको छु। म आज नितान्तै भावुक भएर यो विषय उठाउँदैछु। तपाईँले अगाडि केही फुटेजहरू देखिसक्नु भएको छ। राष्ट्रिय टेलिभिजनले आजभोलि विभिन्न दुखी पीडितहरूका भिडियो रिपोर्टहरू सार्वजनिक गर्दै आइरहेको छ र लाग्छ जीवनमा मान्छे जिउने क्रम र जिउने पाटाहरू पनि भिन्न भिन्नै हुन्छन्। एउटा यस्तो बाबु जो अहिले 11 वर्षका मात्र पुगे, उनले आफू 6 महिना हुँदाखेरि आगोमा पर्नु पर्यो दर्शकवृन्द। आगोमा परिसकेपछि आफूले हिँड्ने दुईवटै खुट्टा काट्नु पर्यो। त्यति मात्र नभएर उनले अहिले आफ्नो पेटबाट दिसा पिसाब गरिरहेको यो कारुणिक दृश्य र कारुणिक भिडियो आज मैले सार्वजनिक गर्न खोजिरहेको छु। आज म यो घरमा आउँदै गर्दा, यो कथावस्तु समेट्दै गर्दा म आफू पनि भावुक बनेको छु। यो परिवारको दुःख, यो परिवारले भोगिरहेको यो एउटा पीडा आज म तपाईँको माझमा सार्वजनिक गरेर यो बालकलाई सुनौलो भविष्यका लागि आज मैले भिडियो निर्माण गर्न खोजेको हुँ। बाँकी कुरा उहाँहरूबाटै हुनेछ। खासमा के भएर 11 वर्षीय हिमालको खुट्टा काट्नु पर्यो, सँगै उसले अहिले दिसा पिसाब आफ्नो पेटबाट के कारणले गर्नुपर्छ, के भएर यो उपचार हुन सकेन, यसको विस्तृत कुराकानी हिमालको परिवार, हिमालको आमासँग मैले कुराकानी गर्नेछु। दिदी नमस्कार।
नमस्ते।
मेरो छोरा 6 महिना हुने बेला आगोमा परे अनि पाल्पा मिसन हस्पिटल लग्यौँ अनि दुईवटा खुट्टा काटेर फालिदियो, दिशा गर्ने पेटबाट निकालिदियो। यस्तो दुःख भोगेको छु। अनि राम्रो भई राम्रो छोराहरू हन्छन् घुम्छन्, मेरो छोरा भन्ने नि हातबाट एकदम घर्सिनै हन्ड गर्छ, दुःख भएको छ।
दिदी, तपाईँको छोरा 6 महिनाको हुँदाखेरि आगोमा पर्नुभयो।
हजुर हजुर
बिचरा भाइ अहिले खुट्टाले भन्दा पनि हातले हिँडिरहेको हामीले देख्यौँ।
हजुर हजुर।
अब के कारणले कस्तो अवस्थामा उहाँलाई छोडेको हुँदाखेरि यी बाबुलाई छोड्नु भएको थियो र ऊ चाहिँ आगोमा पर्न पुग्यो? त्यो सुरुवातमा त्यो घडीलाई अलिकति स्मरण गराइदिनुहोस्। तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्न लाग्नु भएको थियो बच्चालाई आगोमा पर्दाखेरि र कसरी यो घटना घट्न पुग्यो?
छुट्टिएर बसेको थिएँ। अनि सानो थियो, ठुलो बाबु 3 वर्ष थियो, 6 महिना थियो। यस बुवा फेरि विदेश जानुभएको थियो कमाउन, आगोमा परेछ, मिसन हस्पिटल लग्यो, दुईवटा खुट्टा काटिन फालिदियो। एक्लो मान्छे कसले गरिदिन्छ र? अनि दुःख धेरै दुःख भयो। अनि मलाई के गर्ने, अनि कपडा धोयाको धोई अनि घाँस काट्न गएको थिएँ म बारीमा।
घाँस काट्न
आउँदाखेरि आगोमा परेको रहेछ, पाल्पा मिसन हस्पिटल लग्यो, दुईवटा खुट्टा काटेर फालिदियो, दिशा गर्ने पेटबाट निकालिदियो। रोयाको रोई अनि आँसु पनि कति आँसु, कति रोएँ, कति पीडा भोग्छु, कति रुनै हन्डो गर्छु। कहिले रात सुत्या बेला पनि आँसु चुन्छ। अनि सँग साथीहरू एकदम हन्छन् घुम्छन्। अनि मलाई धेरै दुःख छ। अनि कपडा धोयाको धोई अनि दिशा गर्छ पेटबाट, धेरै दुःख छ, धेरै दुःख छ। यति
बाबु नाम के हो तिम्रो?
हिमाल नेपाली।
हिमाल नेपाली। कतिमा पढ्छौ तिमीले?
3मा।
3मा पढ्छौ। बाबु, तिमीले यो खुट्टा यस्तो भएको थाहा पाएपछि आमालाई सोध्यौ कि सोधेनौ? आमा मेरो खुट्टा यो कसरी भएको भनेर सोध्यौ बाबु?
सोडियम।
सोध्यौ?
हजुर।
बाबु, तिमीलाई चाहिँ स्कुलमा कतिको हेला गर्छन् बाबु यो खुट्टा? तिमी त राम्रोसँग बाहिरभित्र गर्न पनि सक्ने रहेनछौ होइन? अरू जस्तै गरेर हिँड्न त सक्दैनौ नि त तिमी होइन? हातले हिँडिराखेको देखेँ मैले अघि। तिमीलाई हेला गर्छन् बाबु?
अँ।
गर्छन्? के भन्छन् बाबु?
हान्छन्।
हान्छन्? यसको खुट्टा त छैन भनेर हेला गर्छन् बाबु?
अँ।
हो?
अँ।
तिमी के गर्छौ त्यो बेला? ल भन त, के भन्छौ तिमीले? केही भन्छौ कि केही भन्दिनौ कि? तिमी रुन्छौ कि रुँदैनौ कि भन त बाबु?
भन्दैन।
रुन्छ,
हो?
अँ।
केही भन्दिनौ?
अँ।
तिमीले त भनेको बेलामा खाना खाने पनि हुन्न होला, किनभने अब तिमी खुट्टाले अलिकति हिँड्न सक्दैनौ होइन?
अँ।
अरूले नास्ता खान्छन् हो? तिमीले खान्छौ कि नै?
भन्न।
खान्नौ? तिमीले ल्याइदिएपछि मात्रै खाने हो?
अँ।
हो?
अँ।
अब तपाईँहरूको पारिवारिक अवस्था कस्तो छ दिदी? जस्तो अब उसको उपचारका लागि धेरै ठाउँमा गए भन्नुभयो, उपचार अब सम्भव हुँदा हुँदै पनि आज तपाईँले चाहिँ यो उपचारका लागि खर्च गर्न सक्ने त्यो एउटा अवस्था थियो, केही हदसम्म गर्नुभयो। अब खर्च नभइसकेपछि यो बिचराले पेटबाट चाहिँ दिसा पिसाब गरिरहनु परेको छ, दुःख पाइराखेको छ।
दुःख पाइरहेछ। हजुर
कहाँ कहाँ पुग्नुभयो, कति खर्च लाग्यो, ऋणमै हुनुहुन्छ होला अहिलेसम्म पनि होइन?
हजुर, ऋण परेछ।
अब उपचारको लागि सम्भव छ कि छैन भनेको छ डाक्टर?
काठमाडौँ लग्यौँ अनि फर्काइन लियौँ, पैसा नभएन। ती बालकान्ति हस्पिटल पेटको अपरेसन हुन्छ अनि भनेको छ। पैसै नभएर अनि फर्काइन लियौँ बाबुलाई। अनि कस्तो भएको छ कस्तो अनि पैसै नभएर
कति खर्च लाग्छ भनेर भनिरहेछ डाक्टरले अहिले?
3 लाख लाग्छ भनेको छ।
3 लाख लाग्छ भनेर छ है।
हजुर
अब 3 लाख रुपियाँ खर्च गर्न सक्ने अवस्था छैन तपाईँहरूको परिवारमा।
छैन छैन, पैसै छैन। हजुर दुःख भएको छ। उही कपडा धोया धोई उही हारैमान दुःख भएको छ। हेला गर्छन्। अब माइत पनि तैँले यस्तो गराइस् भन्छन्, घर परिवारले नि गाउँको मान्छेले नि यस्तो भयो भन्दान्। अनि यस्तो दुःख भएको छ मलाई, कहिले त मर्ने जस्तो हुन्छु।
दिदी, अब तपाईँको छोरा 3 भाइ छोरा हुनुहुन्छ, त्यो पनि सानो हुनुहुन्छ।
हजुर हजुर
अब श्रीमान अहिले यो अवस्थामा कमाउन सक्ने अवस्था पनि छैन, घर गुजाराहरू चलाउने सन्दर्भमा पनि गाह्रो भएको कुराहरू गर्नुभयो।
हजुर गाह्रो छ। न कमाउनु जाने नहराइयो, यो रोगले गर्दा कमाउनु जाने नहराइयो। अनि घरमा बस्नु भएको छ यस बुवाहरू। यी फागुन पहिलो हप्ता आउने भनेको छ काठमाडौँ ती डाक्टरले। पैसै नभए लगेको छैनौँ। अनि के पैसा लग्ने हो, पैसा एउटा पनि छैन। अनि मेरो छोरालाई जसरी भए पनि सहयोग गरिदिनु होला।
दिदी, अब तपाईँको छोरालाई बाहिरबाट हेर्ने दृष्टि नै फरक बनेको छ होला। तपाईँले स्कुल लग्नु हुँदो रहेछ, लग्दाखेरि हेला गर्छन् भन्ने अघि बाबुले भन्यो हामीसँग पनि।
हजुर हजुर
आफ्नो सन्तानलाई अरू कसैले त्यो भनेको देख्दाखेरि दिदी साँच्चीकै तपाईँको मन त साह्रै दुख्छ होला नि दिदी?
दुख्छ दुख्छ धेरै, कति दुःख पिर हो, कति दुःख पिर, रोयाको रुई रोयाको रुई, मेरो आँसु पनि सक्यो। अनि रोयाको रुई जहिले भए पनि रोया रुई, कहिले खुसी मन पनि हुन्न। अनि मैले नानी बोके भएपछि यस्तो किन हुनु भन्छु। अनि
अब धेरै दुःख पाउनुभयो तपाईँले पनि आफ्नो सन्तान यसरी हिँड्दै गर्दा। अब भोलि अरू सबैले कमाएर खालान् छोराहरू, अरू छोराहरूले, अब यो बाबु यस्ताको यस्तै भयो भने त भोलि गाह्रो छ नि त हजुरलाई पनि।
हजुर
तपाईँ हुनुहुन्छ र पो आज यसको स्याहार सुसार गरिरहनु भएको छ, भोलि अब तपाईँ पछाडि त यो बाबुलाई कसले हेर्छ?
हजुर, कसले हेर्छ र, कस्तो दुःख छ, कस्तो मटा एकदम मुटु फर्किने जस्तो हुन्छ। रात सुत्या बेला एकदम ओछ्यान टप टप आँसु खसिया हुन्छ, एकदम मटा दुःख पिर छ। कहिले टङ्गिन मर्नु पाए सन्चो हुनु भन्छु, छोरछोरी राम्रो भए राम्रो हुनु मलाई अनि भन्छु। अब राम्रो दाइ भाइले अनि बिहा गर्न दाइले भाइले अनि मेरो छोराले भोलि बिहा गर्ने नरह्यो अनि यस्तो छ, अनि केले बनाउने हो, पैसा पनि छैन। अनि पोहोर काठमाडौँ लग्यौँ र फर्काइन लियौँ, पैसै नभए भने फर्काइन लियौँ बन्छ भन्दा भन्दा पनि। अनि अब
तपाईँले खुट्टा फेर्ने कुरा त गर्नु भएन, त्यो भुँडीमा जब पेटबाट दिसा पिसाब गर्दै गरेको भाइलाई उपचार गर्नको लागि करिब 3 लाख लाग्छ भनेर डाक्टरले भनेको छ।
भुँडी हजुर हजुर हजुर,
भदौ महिनामा बोलाउने भन्ने कुरा दुख्ने पनि गर्छ बाबु? दुख्छ?
हजुर।
दुख्छ हो?
फागुन महिना बोलाउनु भन्छ, फागुन महिना बोलाउनु भनेको छ काठमाडौँ बालकान्ति हस्पिटलको डाक्टरले।
दर्शकबिन, आज हामीले यो हिमालको दुःख र पीडा तपाईँको माझमा सार्वजनिक गरेका हौँ। यो भिडियो बनाउँदै गर्दा र यो भिडियो सार्वजनिक गर्दै गर्दा यो भिडियो बनाउनु पूर्व पनि यो परिवारका आँखामा आँसु निकै धेरै बगिरहेका थिए, निकै धेरै बगि नै रहे। रात दिन रोएर नै बित्छन् यो परिवारको दिनहरू रातहरू। हिमाल अहिले खुट्टाले हिँडिरहेको यो कारुणिक दृश्य तपाईँले भिडियोमा देख्न पाउनुभयो। हामी अपिल गर्न चाहन्छौँ, यो बाबुको अहिले जुन पेटबाट दिशा गरिरहेका छन्, पेटबाट पिसाब गरिरहेका छन्, आमा भन्नुहुन्छ खुट्टाको उपचार नभए पनि पेटबाट दिशा पिसाब गर्ने उपचार गर्न पाए निकै धेरै खुसी हुने थिए, निकै धेरै खुसी हुने थिए। हो, यो कुरा गरिरहनु भएको छ। त्यसैले हामी चाहन्छौँ 3 लाख रुपियाँ लाग्छ यो बाबुको भुँडीको अपरेसन, पेटको अपरेसन गर्नको लागि। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क गरिदिनुहोला। तपाईँले पठाएको सहयोग रकम हामी जस्ताको तस्तै लिएर यो घर परिवारसम्म आउनेछौँ। हिमाल नेपालीको उपचारमा हामीले त्यो पैसा खर्चिनेछौँ।